राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह आज पहिलो पटक पार्टी कार्यालयमा जाँदै राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा स्वागत गरिँदै भव्य स्वागतको तयारी। शेखर समूहको भेला अनुपम फुन्डल्यान्डमा। पक्षले दियो निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्चमा रिट 6 गतेको लागि पेशी तोकियो। गण्डकीमा एमालेको सदाबहार उम्मेद्वार पृथ्वी सुब्बा र कृष्ण थापा। रवि लामिछानेको मुद्दा फिर्ता विरुद्धको रिटको पेशी माघ 6 गतेका लागि तोकियो। रवि लामिछानेको के होला त मुद्दा, यसको पुरा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट निर्वाचन लड्ने गरी टिकट मिले निर्वाचन लड्ने तयारीमा जगदीश खरेल। महान्यायाधिवक्ताको मुद्दा संशोधन विरुद्ध मुद्दामा मंगलबार सुनवाई हुँदै रवि लामिछानेको मुद्दा के होला? रवि लामिछानेको मुद्दा फिर्ता विरुद्धको रिटको पेशी माघ 6 गतेका लागि तोकियो। राष्ट्रिय सभा सदस्य नारायण काजी र वामदेव भगवतीले दिए राजीनामा। उम्मेद्वार टुङ्गो लगाउन राजसभाको केन्द्रीय समितिको बैठक बस्दै निर्वाचन आयोगको निर्णय बदर गर्न माग गर्दै देउवा पक्ष काङ्ग्रेस नेताहरू गए सर्वोच्च अदालतमा। आयोगको कार्यकारी आयुक्तको राजीनामा माग्दै देउवा पक्षधर माइती घरमा प्रदर्शनमा वामदेवको टिकट लागेन टुङ्गो, झलनाथ चुनाव नलड्ने। ललितपुर 2बाट उम्मेद्वार बन्न राजसपासँग सञ्चार मन्त्री खरेलको लबिङ, टिकट पाए राजीनामा दिने तयारी। राजीनामा नदिएरै उम्मेदवारी दर्ता गराउँदै बालेन शाह आजै जनकपुर जाने तयारीमा। पहिलो पटक राजसभा कार्यालय जाँदै बालेन केन्द्रीय समिति बैठकमा भाग लिएर जनकपुर प्रस्थान गर्दै। आजै पेशी राख्न देउवा पक्षको माग नमिल्ने सर्वोच्च अदालतको जवाब। कार्यकाल पूरा नहुँदै राजीनामा दिएर उम्मेद्वार बन्नु लोकतन्त्रको मूल्य मान्यता विपरीत भएको जिकिर काङ्ग्रेस सांसद बलदेवले निधनमा शोक प्रस्ताव पारित गर्दै राष्ट्रिय सभा बैठक स्थल। प्रचण्ड र लिङ्गदेन बीच ओलीको दाउ, लिङ्गदेन र प्रचण्डसँग मिलेर अगाडि बढ्ने गरी केपी ओलीको तयारी। बालेन शाहसँग डराउँदै इलामबाट नेङमाङ र कागते एमालेका उम्मेद्वार। ओली प्रचण्ड फोन संवाद, संसद पुनर्स्थापनादेखि प्रचण्डलाई प्रधानमन्त्री बनाउने सम्मको कुराकानी। भर्सेस सोभिता प्रतिस्पर्धामा अर्को भेटरान उम्मेद्वार टिकट नपाएपछि विष्णु रिजालको असन्तुष्टि। मालपानीमा हात लगाउन सकिन। चितवनको तीनवटै क्षेत्रमा एमाले फेरि यसपालि उम्मेद्वार। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच आसन्न निर्वाचन सार्नेदेखि त्यसपछि विकसित राजनीतिक अवस्थालाई प्रचण्डलाई प्रधानमन्त्री बनाउने विषयमा कुराकानी भएको दावी गरिएको छ। गत शुक्रबार माघ 2 गते ओली र प्रचण्ड बीच टेलिफोन संवाद भएको र त्यो संवादमा तत्काल निर्वाचन सार्न ओलीलाई प्रचण्डलाई आग्रह गरेको ओलीले जनाएको छन्। सार्वजनिक खबरमा भएको उल्लेख अनुसार अध्यक्ष ओलीले निर्वाचन सारिएमा संसद पुनर्स्थापना हुने र त्यसपछि प्रचण्डलाई नै प्रधानमन्त्री बनाउने प्रस्ताव गरेको दावी गरिएको छ। संसद पुनर्स्थापना हुँदा आफू प्रधानमन्त्री नबन्ने र काङ्ग्रेसका शेरबहादुर देउवाले पनि खासै चाहना नराखेको भन्दै ओलीले प्रचण्डलाई संसद पुनर्स्थापनापछि प्रधानमन्त्री बन्न प्रस्ताव गरेको दावी स्रोतले गरेको छ। ओलीको प्रस्तावमा जवाब दिँदै प्रचण्डले आफ्नो पार्टी समयमै निर्वाचन हुनुपर्ने पक्षमा रहेको र पार्टीले निर्वाचनमा जाने निर्णय गरिसकेको बताएका छन्। चितवनमा रहेका प्रचण्डलाई फोन गरेर ओलीले कम्तीमा 2 महिनाका लागि चुनाव सार्न प्रस्ताव गरेका हुन्। निर्वाचन सारेपछि संसद पुनर्स्थापनाको बाटो खुल्ने र त्यसपछि प्रचण्डलाई प्रधानमन्त्री बनाउने ओलीले प्रस्ताव गरेको जनआस्थाको सार्वजनिक खबरमा दावी गरिएको छ। यता ओली र प्रचण्ड बीच निर्वाचन सार्ने संवाद, पुनर्स्थापना गर्ने र प्रचण्डलाई प्रधानमन्त्री बनाउने विषयमा छलफल भएको दावी गरिए पनि दुवै दल निर्वाचनको तयारीमा भने जुटेका छन्। यद्यपि सार्वजनिक खबरहरूबारे उनीहरूले कुनै औपचारिक धारणा सार्वजनिक गरेका छैनन्। दुवै दलले आगामी फागुन 21 गते हुने निर्वाचनको लागि समानुपातिक उम्मेद्वारको बन्द सूची आयोगमा बुझाइसकेका छन् भने प्रत्यक्षतर्फको उम्मेद्वार टुङ्गो पनि अन्तिम चरणमा पुर्याइसकेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन आज पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको केन्द्रीय कार्यालय कमिटीमा बैठकमा जाने भएका छन्। आज दिउँसो 2 बजे राजसपा केन्द्रीय कार्यालय समितिको बैठक बस्दैछ। केन्द्रीय कार्य समितिको बैठकमा बालेन उपस्थित हुन लागेको राप्रपाका प्रवक्ता मनिष झाले बताए। गत पुस 13 गते राजसपा सभापति रवि लामिछाने र बालेन बीच सहमति भएको थियो। त्यसपछि उनलाई राजसपाले केन्द्रीय सदस्य मनोनित गरेर दोस्रो वरीयता प्रदान गरेको थियो। बालेन राजसपाको केन्द्रीय कार्यालय घण्टीघरमा उपस्थित हुँदा राजसपाको ऱ्यापिड एक्सन टिम आरटीका कार्यकर्ताको बाक्लो उपस्थिति रहेको छ। आरटी राजसपाको भातृ संगठन हो। यसलाई यसअघि विपद प्रतिकार्यमा काममा परिचालन गरिने गरिएको थियो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले राजीनामा नदिने भएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले माघ 6 गते प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गर्नुअघि आज बालेनले राजीनामा दिने र राष्ट्रिय स्वतन्त्र पार्टी रासपको कार्यालयमा आज दिउँसो 2 बजे बस्ने केन्द्रीय कमिटिको बैठकमा सहभागी हुने तयारी रहेको जनाइएको थियो। तर बालेनले पदबाट राजीनामा नदिने भएका छन्। बालेन झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बन्ने तयारीमा छन्। तयारीपछि रासपाले सम्पर्क कार्यालय स्थापना गरिसकेको जनाएको छ। पुस 13 गते रासपा सभापति रवि लामिछाने र मेयर बालेन शाहले एउटै पार्टी मार्फत प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गर्ने र बालेन आगामी प्रधानमन्त्री बन्ने समझदारी गरेका थिए। त्यसपछि बालेन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा उम्मेद्वार बन्ने तयारीमा रहेका छन्। यद्यपि तोकिएको मिति अनुसार फागुन 21 गते चुनाव हुने भनिए पनि हालको विकसित राजनीतिक घटनाक्रमले त्यसको प्रभाव पर्न सक्ने सम्भावनाबाट बालेन देखिएका छन्। नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा समूहले पार्टी र मुलुकको हित विपरीत पार्टी आधिकारिकता प्रदान गरिएको भन्दै सर्वोच्च रिट दायर गरेको छ। तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का नेतृत्वले आज सर्वोच्च अदालतमा पुगेर रिट दायर गरेको छ। माघ 2 गते निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्य समितिलाई आधिकारिकता प्रदान गरेको थियो। देउवा समूह त्यसको विरुद्धमा अदालतमा पुगेको छ। उनले सर्वोच्च अदालतले त्यसलाई अग्र अधिकारमा राखेर छिट्टै न्याय निरूपण गर्ने विश्वास व्यक्त गरेको छ। नेपाली काङ्ग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचन सम्बन्धी आयोगको कार्यक्रम स्थगन गर्न माग गरेका छन्। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट आएको नयाँ कार्य समितिलाई मान्यता दिएको विरोधमा आज सर्वोच्च अदालतमा रिट दायर गरेको एउटा पक्षले रिट समावेश गरी निर्वाचन आयोगको कार्यक्रम स्थगन गर्न माग गर्न निर्वाचन आयोगमा पुगेका छन्। निर्वाचन आयोगले नेपाली काङ्ग्रेस पार्टीको सम्बन्धमा गरेको अवैधानिक, असंवैधानिक, गैर कानुनी तथा बदनियतपूर्ण निर्णयबारे सर्वोच्च अदालतमा रिट दर्ता दिएको हुँदा सर्वोच्च अदालतले निर्णय नगरेसम्म निर्वाचन सम्बन्धी आयोगका काम कारवाही स्थगन गर्न हामीले सर्वोच्चमा दिएको रिट निवेदनको प्रतिलिपि सहित निर्वाचन आयोगमा जानकारी गराउँदछौँ नि वर्तमान प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बताएका छन्। देउवा पक्षले आज सर्वोच्चमा दिएको रिटमा उम्मेदवारी चयन रोक्न निर्वाचन आयोगको दिएको निर्णय बदर गर्न र विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमिति भङ्ग गर्न माग गरेका छन्। साथै उनीहरूले प्रतिनिधि सभा मनोनयन रोक्न र अर्को मनोनयनको मिति तोक्न परामर्श पनि माग गरेका छन्। त्यस्तै फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा उम्मेदवारीको अन्तिम रूप दिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समितिको बैठक आज बस्दैछ। पार्टी प्रवक्ता मनिष झाले बैठकमा वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पनि सहभागी हुने बताएका छन्। शाहले आजै प्रमुख पदबाट राजीनामा बुझाउने भने पनि अहिले भने नबुझाउने कुरा आइराखेको छ। रासपाको केन्द्रीय कार्यालय चमतीमा बस्ने सो बैठकमा पार्टी सभापति रवि लामिछाने सहित वरिष्ठ नेताहरूको सहभागिता रहने प्रवक्ता झाले जानकारी दिए। पार्टी सभापति लामिछाने, नेता शाह लगायत अन्य नेताहरू आजै साँझ जनकपुरका लागि प्रस्थान गर्ने कार्यक्रम रहेको छ। जनकपुरबाट चुनावी अभियान सुरु गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशैभरि लहर ल्याउने बताएको छ। उता राष्ट्रिय सभाका 3 सदस्यले राजीनामा दिएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेताहरू वामदेव गौतम, नारायण काजी श्रेष्ठ तथा नेकपा एमालेकै भगवती नेउपानेले राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल समक्ष राजीनामा पेश गरेको संसद प्रवक्ता एकराम गिरीले बताएका छन्। नेकपा एमालेका नेता वामदेव गौतम बर्दिया 1, श्रेष्ठ सर्लाही 3 र नेउपानेले तनहुँ 1बाट प्रतिनिधि सभा सदस्यको निर्वाचनमा उम्मेदवारी बन्न पदत्याग गरेका छन्। उनीहरूको कार्यकाल आगामी फागुन 20 गतेसम्म मात्रै रहेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एक राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले आफूले बुझाउन लागेको राजीनामा होल्ड गरेका छन्। उनी निकष्टहरूले आज राजीनामा दिने तयारी गरेको बताएका थिए। यद्यपि अन्तिम समयमा उनले राजीनामा होल्ड गरेका छन्। उम्मेदवारी दर्ता गरेपछि स्वतः पद खारेज हुने कारणले उनले राजीनामा होल्ड गराएका हुन्। मेयर बालेन शाह निकट स्रोतले भन्यो, राजीनामा नदिई उम्मेदवारी दर्ता गर्ने भनेर भनिहाल्न मिल्दैन। जे होस् अन्तिम समयमा होल्ड गर्नुहुन्छ। काङ्ग्रेस अदालतमा गएको छ, त्यता पनि केही होला, भोलि चुनाव सर्ने भए केही सम्भावना होला, त्यही अनिश्चितताले गर्दा अहिले राजीनामा होल्ड गरियो। उनले केही बेरमा रासपा पार्टी कार्यालय घन्टीघरमा जाँदैछन्। मेयर पदबाट राजीनामा नदिई उनी घन्टीघरमा जान लागेका छन्। झापा 5बाट चुनाव लड्ने तयारी गरेका बालेन त्यस अघि नै राजीनामा दिने तयारीमा रहेका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने माथिको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने महाधिवक्ताको कार्यालयले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। युवराज पौडेल सफलले बुधबार महाधिवक्ताको कार्यालयमा विभिन्न जिल्ला सरकारी वकिल कार्यालय र रवि लामिछानेलाई विपक्षी बनाउँदै दायर गरेको रिटको पेशी माघ 6 गतेका लागि तोकिएको छ। महाधिवक्ताको कार्यालयले पुस 30 गते गरेको उक्त निर्णय र सोसँग सम्बन्धित पत्राचारहरू उत्प्रेरणाको आदेशद्वारा बदर गर्न माग गरिएको छ। साथै लामिछानेमाथि लागेको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको सम्बन्धीको मुद्दालाई कमजोर नबनाउन र कानुनी प्रक्रियामा कुनै अवरोध नगर्न परामर्श माग समेत गरिएको छ।
यस्तै उपत्यकाको खुला किनाराको मापदण्ड विरुद्ध आज पनि माइतीघरमा प्रदर्शन भएको छ। थप 20 मिटर छान्नुपर्ने भनी सर्वोच्च अदालतले गरेको फैसला विरुद्ध सरोकारवालाले प्रदर्शन गरिरहेका छन्। यसअघि नै सरोकारवालाहरूले उक्त निर्णय पुनरावलोकन गर्दै पटक पटक प्रदर्शन गर्दै आएका छन्। हाल कायम 20 मिटर छान्नुपर्ने मापदण्ड थप 20 मिटर पनि छान्नुपर्ने भनेर सर्वोच्चले फैसला गरेको थियो। सरकारवालाको सर्वोच्च फैसलालाई गैर न्यायिक र गैर संवैधानिक भनेका छन्। सरकारले समितिले यो फैसला गर्ने न्यायाधीशहरू आनन्दमोहन भट्टराई र विनोद शर्मालाई महाअभियोग लगाउन समेत माग गर्दै आएको थियो। उक्त फैसला कार्यान्वयन गर्न नसक्ने भन्दै सरकारको तर्फबाट तत्कालीन कानुन सचिव फणिन्द्र गौतमले फैसला पुनर्अवलोकनको निवेदन दिएका छन्। भूमि अधिकार संरक्षण समिति लगायत सरकारवालाले प्रदर्शन गरेका हुन्। उता नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा पक्षले माइतीघरमा प्रदर्शन गरिरहेको छ। माइतीघर मण्डलमा भेला भएर विभिन्न नारा लगाएर देउवा पक्षले प्रदर्शन गरिरहेको छ। उनीहरूले संविधानको मर्म लोकतन्त्र मास्न नपाइने भन्दै निर्वाचन आयोगको निर्णयको खारेजी र कार्यकारी आयुक्तको राजीनामा माग गर्दै नाराबाजी समेत गरेका छन्। माइतीघरमा प्रदर्शन भइरहँदा सर्वोच्च अदालतमा पनि आयोगको निर्णय विरुद्ध मुद्दा दायर गर्न नेताहरू पुगेका छन्। चितवन निर्वाचन क्षेत्र नम्बर 3 मा माडी नगरपालिकाका सबै वडा, भरतपुर महानगरपालिकाका 7, 8, 13 देखि लिएर 18, 28 नम्बरसम्म गरी 19 वडाहरू पर्दछन्। सहरीकरण भइरहेको माडी नगरपालिका सिँगै कुल 9 वटा सहित विकासको गतिमा अग्रसर। भरतपुरका 18वटा वडाहरू यही निर्वाचन क्षेत्रमा पर्दछन्। चितवन 3 को तत्कालीन नेकपा माओवादी केन्द्रको उल्लेखनीय मतदाता भएको क्षेत्र हो। तत्कालीन माओवादी केन्द्रका अध्यक्ष तथा हाल नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड यसै निर्वाचन क्षेत्रमा विगतमा चुनाव लड्दै आएका थिए र आगामी निर्वाचनमा पनि उनी संयोजक रहेको नेकपाले आफ्नो पक्षमा नतिजा ल्याउन लक्ष्य राखेको छ। सोही अनुसार तयार पनि गरिरहेको छ। नेकपाले यस क्षेत्रमा यसपटक भरतपुरकी मेयर रेणु दाहाललाई अगाडि सार्ने भएको छ। सोही अनुसार उनको नाम केन्द्रमा सिफारिस समेत भइसकेको छ। भरतपुरको मेयरमा 9 वर्ष काम गरेको उनलाई विकास प्रेमीको नामले चिनिन्छ। विगतमा प्रचण्डकी छोरीको पहिचानलाई उनले कामले परिवर्तन गर्दै भिजन र विकासको पर्यायवाचकको रूपमा आफूलाई उभ्याउन सफल भएको कतिपयले बताउने गरेका छन्। साँगुरो राजमार्ग खाल्डाखुल्टी सहितको धुल्याम्म सडक, जीर्ण विद्यालय भवन जस्ता समस्याले जेलिएको भरतपुरलाई उनले सुधारेकी छन् पनि र सहरी विकासको नयाँ मोडेलको रूपमा भरतपुरलाई ल्याउन उनले ठूलो भूमिका खेलेको महानगरवासीको बुझाइ छ। पहिलो कार्यकालका लागि विवादित र आलोचित तरिकाले चुनाव जिते पनि दोस्रो पटक भने उनले उत्साहप्रद ढङ्गले निर्वाचन जितेकी थिइन्। गत निर्वाचनमा मत हेर्ने हो भने माओवादीको हाल नेकपाको लागि चितवन 3 सहज क्षेत्र भने छैन। गत प्रतिनिधि सभा निर्वाचनमा माओवादी यहाँ पराजित भएको थियो। डाक्टर भोजराज अधिकारी उम्मेद्वार थिए, तर अहिले उक्त पराजय बिर्साउन र आफूले महानगरमा गरेको कामको जस लिन यसै निर्वाचन क्षेत्रबाट मेयरबाट राजीनामा दिएर रेणु चुनावी प्रतिस्पर्धाको तयारीमा लागि परेकी छन्। यद्यपि उनको सङ्घीय यात्रा, संसद यात्रा भने काम चुनौतीपूर्ण भने छैन। पुराना दलहरूप्रति नागरिकको आक्रोश स्वाभाविक रहेको बेला उनको उम्मेद्वारले खास अर्थ राख्नेछ। उनीमाथि अर्को चुनौती बन्न सक्छ नयाँ दलहरूप्रतिको तीव्र प्रतिस्पर्धा। चितवनमा नयाँ दलका रूपमा उदय भएको रासपाको उद्यम स्थल पनि हो। चितवन 3 मध्ये दुईवटामा गत 2079 को निर्वाचनमा रासपाले उम्मेद्वार जितेको थियो। क्षेत्र नम्बर 2 मा रासपाका सभापति रवि लामिछाने निर्वाचन र उपनिर्वाचन दुवैमा जित निकालेका थिए भने क्षेत्र नम्बर 1 मा रासपाकै हरि ढकाल विजय भएका थिए। तर क्षेत्र नम्बर 3 मा भने रासपाले हार बेहोरेको थियो। जिता बराल 14,883 मतसहित तेस्रो स्थानमा रहेकी थिइन्। आगामी निर्वाचनमा रासपाले यस क्षेत्रमा केन्द्रीय सदस्य सोभिता गौतमलाई उम्मेद्वार बनाउने लगभग निश्चित भएको छ। रासपाको संगठन संरचना चितवनमा बलियो देखिन्छ। छोटो समयमा बलियो संगठन बनाए पनि रासपा चितवन 3 मा भने केही कमजोर देखिन्छ। सहरी क्षेत्रका सदस्य रासपामा कमिटेड भए पनि ग्रामीण क्षेत्रमा पनि भोट बाँडिने जोखिम छ। रासपाभित्रको आन्तरिक द्वन्द्वले पनि सो क्षेत्रमा केही असर पर्ने पक्का देखिएको छ। डडेलधुराबाट चुनाव लड्ने तयारीमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता सागर ढकालले काङ्ग्रेसभित्रको राजनीतिक उथलपुथलसँगै शेरबहादुर देउवा किनारा लागेपछि त्यहाँबाट चुनाव नलड्ने निर्णय गरेका छन्। कान्तिपुरसँग कुराकानी गर्दै ढकालले काङ्ग्रेसको नेतृत्वमा गगन थापा आएपछि आफूले डडेलधुराबाट चुनाव नलड्ने निष्कर्षमा पुगेको बताए। उनले यस विषयमा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहसँग पनि छलफल भएको जानकारी दिए। देउवाको बहिर्गमनलाई ढलेको रुखको संज्ञा दिँदै ढकालले चुनावमा उठे पनि आफू डडेलधुराबाट नउठ्ने स्पष्ट पारे। उनले भने, हजुरबा पुस्ता सबै ढलिसक्यो। शेरबहादुर देउवा पार्टीबाट हटिसकेपछि त टिकट गगन थापाले दिने अवस्था आएपछि पनि म किन डडेलधुरा जानु र उनले बताएका छन्। अब कहाँबाट चुनाव लड्ने भन्ने विषयमा पार्टीभित्र छलफल भइरहेको बताउँदै उनले आइतबारभित्र टुङ्गो लाग्ने बताए। रूपन्देही वा गुल्मी मध्ये कुनै एक स्थानबाट चुनाव लड्छु उनले भने। अघिल्लो निर्वाचनमा डडेलधुरामा उम्मेदवारी दिनु समयको आवश्यकता भएको उल्लेख गर्दै ढकालले अब डडेलधुरासहित समग्र सुदूरपश्चिमका मुद्दा उठाइरहने बताए। डडेलधुरा नगए पनि त्यहाँका मुद्दा उठाउँछु उनले बताए। 2079 मङ्सिर 4 गते निर्वाचन आउनु ठिक 4 महिना अगाडि ढकालले फेसबुकमा लेखेका थिए, नाइट बस चढेर डडेलधुरा जाँदैछु। त्यसपछि डडेलधुरा पुगेर तत्कालीन काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेका ढकालले 13,043 मत प्राप्त गरेका थिए। देउवाले 25,534 मत प्राप्त गरेर चुनाव जितेका थिए।
उता तत्कालीन नेकपा माओवादी केन्द्रबाट लुम्बिनी प्रदेशका मुख्यमन्त्री भएका कुलप्रसाद केसीले दाङ 1मा बागी उम्मेदवारी दिने चेतावनी दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीले दाङ 1मा मेटमणि चौधरीलाई उम्मेद्वार बनाएपछि केसी असन्तुष्ट हुँदै स्वतन्त्र उम्मेदवारी दिने चेतावनी दिएका छन्। आज 1 बजेसम्म उम्मेद्वारको अन्तिम टुङ्गो लाग्ने भनिएको छ। त्यो बेलासम्म मैले टिकट पाइनँ भने स्वतन्त्र भएर चुनाव लड्छु केसीले भनेका छन्। बुटोलबाट हतार हतार राजधानी भालुबाङ सार्न केसीले अग्रणी भूमिका खेलेका थिए। 2074मा उनी प्रदेश सभामा निर्वाचित भएर आन्तरिक मामिला तथा कानुन मन्त्री र मुख्यमन्त्री भएका थिए। केसीले 2079मा भने पनि टिकट पाएका थिएनन्। त्यसकारणले उनले अहिले टिकट नपाए स्वतन्त्र रूपमा भए पनि लड्ने बताएका छन्।